रूपान्तरण युवाहरूको जोस जाँगर युवा कचहरी भनेर जुन आफ्नो जोस जाँगरका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम चाहिँ एकदमै सराहनीय राम्रो भएको छ र एकदमै चेतनामूलक कार्यक्रम छ। यसले चाहिँ हाम्रो समाजलाई परिवर्तन गर्न र हाम्रो समाज रूपान्तरण गर्न एकदमै भूमिका रहनेछ र हाम्रो यो भाइ बहिनीहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो यसले सकारात्मक रूप लिनेछ भन्ने एकदमै आशा गरेको छु। र हामीले अगाडि हाम्रो प्रवक्ता साथीहरूले पनि धेरै धेरै महिनावारीको कुरा, बाल बिहाको कुरा र विभिन्न हाम्रो कुप्रथाहरूको विरुद्धमा हुने कुप्रथाहरू, हामी हरेक किसिमका हिंसाहरूको बारेमा बोलिसक्नु भएको छ र म पनि नदोहोऱ्याई आफ्नो मनमा लागेको दुईवटा शब्दहरू बोल्दै अलिकति मलाई समय अभाव र अलिकति मैले पनि यस्तै कानुनको विषयमा एउटा न्यायालयको जिम्मेवारी लिनुपर्ने र कानुनको विषयमा अलिकति भए पनि सहजीकरण गर्नुपर्ने भएकोले, अलिकति कार्यान्वयन गर्ने बाटोतिर जानुपर्ने भएकोले अलिकति म छिटो निस्किनुपर्ने भएको छ। र त्यसैले म पनि हाम्रो भाइ बहिनीहरूलाई मैले पनि जानेको कुरा, बुझेको कुरा यहाँ कतिपय हाम्रा अगाडि बोल्ने साथीहरूले कतिपय पुरुषले हिंसा गर्नुहुन्छ, कतिपय आफैमा हामी जोस जाँगर हामी आफैले अधिकार खोज्नुपर्छ भन्ने विषयहरू धेरै आए। म पनि त्यस्तै विषयहरूलाई लिएर सायद मैले अहिलेसम्म यहाँभन्दा अगाडि हाम्रो परिपुर्खादेखि एउटा मानेको संस्कार भनेर चाहिँ अलिकति हाम्रो पुरानो पिँढी, चाहे महिला होस् चाहे पुरुष होस्, लैङ्गिक रूपमा नभएर दुइटैले गर्नुहुन्थ्यो र अहिलेको उसमा चाहिँ अलिकति पुरानो पुस्ता भए पनि युवाहरू अलिकति पुरुषहरू चाहिँ सकारात्मक रूपमा जानुभएको छ। र म जति गाउँमा पुग्छु महिलाहरूलाई भन्दाखेरि उहाँहरू चाहिँ अलिकति सकारात्मक रूपमा जानुभएको चाहिँ देखिनँ। सायद उहाँहरूको कारण चाहिँ चेतनाको कमी हो, चाहे पुरुषले चाहिँ हामीलाई चाहिँ भोलि स्वीकार्दैनन् भन्ने हो, अलिकति डर हो। त्यो कारणले चाहिँ महिलाहरू चाहिँ आफै अलिकति आफैभित्र जान नसक्ने, आफ्नो मनले नमान्ने त्यस्तो चाहिँ बढी मात्रामा भेटिएको पाएँ मैले गाउँतिर जता जाँदा पनि। हामीले जति पनि यहाँ उपस्थित भएका हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ र हजुरहरू चाहिँ आफ्नो आमाहरू जति हुनुहुन्छ उहाँहरूलाई सम्झाउनेसम्म सम्झाउनुहोस् र हजुरहरूले जति यहाँ आउनुभएका भाइ बहिनीहरू हुनुहुन्छ हजुरहरूले जति यहाँ गीत मार्फत यति राम्रो भयो नाटक हेर्नुहोस्, हाम्रो मदिरा सेवनको कुरा भयो र हाम्रो अब देउडा गीतहरू, बालविवाहको कुरा भयो, महिनावारी, यस्तो यति राम्रो कुराहरूलाई हजुरहरूले प्रस्तुत गर्नुभयो। मलाई लाग्छ यतिसम्म त मैले पनि जानेको छैन कि जस्तो लाग्यो। अब मलाई चाहिँ एकदमै खुसी लागेको छ। अब हामी हाम्रा यतिका भाइ बहिनीहरू, यतिकै हाम्रो उमेरका हाम्रा दिदीबहिनीहरू, यति बहिनीहरूले चाहिँ हामीले यसरी चाहिँ समाजलाई परिवर्तन गर्नको लागि यसरी हामीले बोल्दै गयौँ, हामीले व्यवहारमा उतार्दै गयौँ र हामीले एउटा भाषणमा मात्रै सीमित नराखेर, यहाँ एउटा गीतमा मात्रै सीमित नराखेर हामीले चाहिँ गाउँ गाउँमा गएर आफूबाट सबैमा परिवर्तन गर्न सक्यौँ। र हाम्रा दिदीबहिनीहरू पनि जति हामी उमेर, हामीभन्दा अलिकति उमेर बुझ्ने जति हुनुहुन्छ, आफू परिवर्तन हुन चाहने हाम्रा दिदीबहिनीहरूलाई हामीले परिवर्तन गर्न सक्यौँ र उनीहरू चाहिँ आफ्नो रहर र बाध्यता कस्तो छ, उहाँहरू चाहिँ जानी जानी बुझी बुझी बस्नु भएको छ कि उहाँहरू एउटा बाध्यताले बस्नु भएको छ, त्यो चाहिँ हाम्रा यति भाइ बहिनीहरू, हामी चाहिँ हाम्रै समुदायका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी के रहेछ अब कारण खोज्नेतिर जानेछौँ र हामीले त्यो कारण पत्ता लगाएर यदि उहाँहरूको बाध्यता हो भने हामी सबैभन्दा हाम्रो देशको मूल कानुन हाम्रो संविधानमै उल्लेख भइसकेको छ। हामीले छुवाछुत, हामीले छाउपडी बार्नेको जुन महल छ त्यसमा उल्लेख भइसकेको छ। उसलाई चाहिँ कति, उसलाई जरिमाना, उसलाई कैद, उसलाई चाहिँ सबै चिज यहाँ उल्लेख गरेको छ। त्यहाँभन्दा अरू चाहिँ हामीले भनिराख्नुपर्ने विषय छैन। जसले चाहिँ आफ्नो कानुन मान्दैन, जो कानुनभन्दा बाहिर छ, त्यसलाई चाहिँ अवश्य कानुनको दायरामा ऊ आउँछ र उसलाई चाहिँ कानुन लाग्छ। र हजुरहरू दिदीबहिनीहरू जति भाइ बहिनीहरू यहाँ हुनुहुन्छ तपाईँहरूले एकचोटि रिक्वेस्ट गर्नुहोस्। रिक्वेस्ट पनि उहाँहरूलाई चाहिँ बढी करतर लाउनु पर्दैन, उहाँहरूले बुझाउनुहोस्, सिकाउनुहोस्, सम्झाउनुहोस्।
यस्तो हो, महिनावारी भनेको धेरैले अघि पुष्टि पनि दिइसक्नु भएको छ। र जुन हामी महिलाहरू एउटा प्रजननको लागि परिपक्व हुन्छौँ, त्यसपछि हाम्रो महिनावारी सुरु हुन्छ। हामी चाहिँ जुन त्यो महिनावारी सुरु भयो भने हाम्रो डिम्ब निषेध भयो भने चाहिँ हामी बच्चा जन्मिन्छ, भएन भने त्यो रगत चाहिँ खेर जान्छ। त्यही नै हो महिनावारी आखिरी। यति कुराहरू तपाईँहरूले एउटा हामी बच्चा जन्माउने प्रक्रिया हो, यो एउटा संस्कृतिको एउटा प्रकृतिको नियम हो। अघि हाम्रो वडा नम्बर 5 को वडा अध्यक्षज्यूले भन्नुभयो, हामी एउटा महिनावारी भयो भने बाहिर बस्ने, पुरुषहरूको त डेली दाढी खौरिनुपर्छ नि, उहाँहरू किन बस्नुहुन्न बाहिर? के उहाँहरू पनि बस्नु पर्यो होइन र? उहाँहरूको पनि हर्मोन बढी भयो भने जुवादारी आउने हो र उहाँहरू पनि म्याच्योर भएको थाहा हुने हो के अरे, दाढी जुवा आउनु भनेको नै। यस्तै यस्तै यो हाम्रो पुरुष र महिला बिचमा हुने लैङ्गिक रूपमा हुने चाहिँ यी प्रजननका नियमहरू हुन्। यति भन्दै हामीले चाहिँ हाम्रा दिदीबहिनीहरू गाउँमा रहनुभएका दिदीबहिनीहरूलाई हामीले सम्झाउने सिकाउने प्रयास गर्ने र उहाँहरूलाई पनि हामीले उहाँहरूको कसैको दबाबमा परेर चाहिँ उहाँहरू एउटा बस्न बाध्य हुनुहुन्छ भने तपाईँहरूले आउने निकायहरू छन्, तपाईँहरूले न्यायिक समितिमा उजुरी हाल्न सक्नुहुन्छ, जो कोहीले पनि हाल्न सक्नुहुन्छ। तपाईँले त्यहाँ आएर जानकारी दिन सक्नुहुन्छ, उसलाई कानुन लाग्छ र तपाईँहरूले अलिकति उहाँहरूले आफैले पनि अड्डी र जिद्दी गरेर बस्ने जति पनि दिदीबहिनीहरू हुन्छ यहाँ, जहाँसम्म लाग्छ मलाई उहाँहरू चाहिँ त्यस्तै दिदीबहिनीहरू होला, यस्तो बिरामी पर्ने अनि अन्य रोगहरू लाग्ने, उहाँहरू चाहिँ कुपोषित हुने, हरेक किसिमका चिसोहरूबाट अनेक किसिमका रोगहरू लागेर पछि आफैले आफै दुःख पाउनुहुन्छ। दिदीबहिनीहरूले यति यस्ता यस्तै कुराहरू तपाईँहरूलाई सम्झाएर हजुरहरूले चाहिँ यो छाउपडी प्रथालाई अन्त्य गर्नुहुनेछ र छाउपडी प्रथालाई अन्त्य गर्न यो युवा कचहरी टिम लगायत हामी गाउँपालिका र हामी भैरवी गाउँपालिकाको सबै सम्पूर्ण परिवार र यो हाम्रा जुन युवा जोस जाँगरका एउटा गाउँ परिवर्तन गर्ने जिम्मा चाहिँ युवाहरूको हुन्छ भन्छन्, त्यस्तै परिवर्तन समाज रूपान्तरण गर्नको लागि हाम्रो युवाहरू सबै जोस जाँगरका साथ लाग्नुहुनेछ र हामी अवश्य नै भैरवी गाउँपालिकालाई हामी बालविवाह मुक्त गाउँपालिका र छाउपडी मुक्त गाउँपालिका बनाउन सफल हुनेछौँ। र।